रवि यो देशको आवश्यकता छ भन्ने कुरो यिनलाई थाहा थियो र हामीलाई जेल हाल्छ भनेर यिनले रविलाई फसाएको हो।
हो
सिधा कुरो हो यो, यो जनताले पनि बुझेको छ यो कुरा। र अर्को कुरा, रवि किन यसरी लामबद्ध भएर यसरी भेटघाट भएको छ भन्दा यो देशको एकमात्र अब प्रधानमन्त्री रवि चाहिन्छ भनेको छ यो 3 करोड नेपालीले। यो रवि नै अब प्रधानमन्त्री हुनुपर्छ भनेर भेट्न गएको हो।
हो।
र केही पाइन्छ त्यहाँ खिचडी पाक्छ, केही गर्न सकिन्छ भनेर जाने पनि धेरै छन्। रविको केही पनि छैन। तिमीले छिटोभन्दा छिटो रविलाई सफाइ दिएर निकाल, माफी मागेर, होइन भने तिम्रा दिन जो सोचेका थियौ नि त्यो हुनेवाला छैन। निर्धक्क हौ तिमीहरू। तिमीलाई लाग्छ कि उसलाई डराएर, उसलाई चाहिँ तपाईँको प्रेसर दिएर, उसलाई चाहिँ जेलमा राखेर चुनाव जित्छु, ऊभन्दा अगाडि आउँछु भने तिम्रो सपना लाग्छ भने काम राम्रो गरेर देखाइदियो भने तिमीहरूकै पछाडि हिँडिहाल्छ नि जनता। रविको पछाडि किन हिँड्नु पर्यो? तिमी गर्देऊ न रविले गरे जस्तो काम।
के त भ्रष्टाचार विरुद्ध लड्न सक्ने हिम्मत आँटिलो भएको रवि बाहेक अरू कुनै नेता देख्नु?
लडेकै भएर बाँसबारी सहितका धेरै काण्ड खोलेको भएरै रविलाई जेलमा हाले हो नि तपाईँको। अब हामीलाई सिद्ध्याउँछ भनेर हो नि त त्यो त
यदि भ्रष्टाचारीका फाइल नखोलेको भए यो माहौल बन्ने थिएन।
हुँदैन थियो नि। यिनले भने मानिदिएको भए त तपाईँले देख्नु भएन संसदीय छानबिन समितिले के भन्यो, उहाँको कहीँ पनि केही आधार देखेन भन्ने मान्छे एकजना सूर्य थापा भन्ने के पार्टीको हो त्यो, उसले बोलेको थाहा छैन।
रवि
र रविजीले गर्न पर्दैन, अब हामी निस्क्यौँ भने नि तिम्रा दिन त एक एक सकिए नै, अब तिमीहरू दिन्छ हामी यो गर्छौँ हाउको भन्छौ नि, हाउ तिमीहरू आफै हौ।
होइन, रविजीको लागि तपाईँहरू सडकमा उत्रिनुहुन्छ, विद्रोहमा उत्रिनुहुन्छ
सडकमा के को उत्रिन्छौँ, यिनलाई घिसार्छौँ हामी रोडबाट, घरबाट। के को सडकमा हामी गोली खान जान्छौँ र तिमीलाई हान्छौँ हामी पहिले।
होइन? किन होइन, किन के छ
के को सडकमा गएर के हुन्छ? रविजीको के छ प्रमाण ल्याऊ, जेल हाल छ भने हाम्रो, हामी गलत भन्यौँ रविजी दोषी हुनुहुन्छ भने जेल हाल, मलाई जेल चलाउनु गर्ने किन राखेको त्यहाँ? छ हिम्मत, केही छ प्रमाण छ? छैन भने किन अल्झाएको मान्छेलाई?
अब?
अरूको चाहिँ त्यही केसमा चाहिँ तपाईँको मुद्दा लड्न पाइन्छ, बाहिर बसेर सबै गर्न पाइन्छ। केही नभएको मान्छेलाई मुद्दा लगाइदिएर अनि त्यसमा पनि बाहिर बसेर चुनाव लड्न के अरे तपाईँको मुद्दा लड्न नपाउने हुन्छ? यो कहीँ दुनियाँमा छ यो कुरो?
यसको मतलब रामशरण, यसको मतलब रवि लामिछाने तपाईँको भनाइ, तपाईँको बुझाइअनुसार रवि निर्दोष छन्?
रवि निर्दोष छन्, किन छैन निर्दोष? रवि उही मान्छेले संसद छानबिन समितिको के भन्छ त्यो सभापति भन्ने त्यो एउटाले भनेको छैन, उसले उसैले बोलेको कुरो होइन र यो, मैले बोले हो र यो, उसले बोलेको कुरो बोल्दैछु नि म।
सूर्य थापा, सूर्य थापा हो।
छानबिन त यसले गरे हो नि, मैले होइन नि। अहिले देश चलाउन सक्ने भनेको यतिखेरको लागि कोही पनि देखेन। उहाँले चलाउन सक्ने क्षमता भएको मान्छे हो। उहाँले तिमीहरू सबैलाई जेल हाल्नुहुन्छ भनेर चाहिँ तिमीहरू के ड्रामा गर्यौ भने उनलाई नभएको झुट्टो मुद्दा लगाएर तिमीहरूले के गर्यौ, अदालतमा पुर्यायौ र जेलमा पुर्यायो।
देश चलाउने सक्ने हिम्मत आँट भनेको रवि हो।
तिम्रो रवि हो र अबको प्रधानमन्त्री पनि रवि नै हो। तिम्रो
होइन, तपाईँले कसरी भन्नुहुन्छ अबको प्रधानमन्त्री रवि? खोरभित्र भएको मान्छे प्रधानमन्त्री बन्छ? तपाईँले कस्तो कुरा हावा कुरा गरेर फेरि
खोरभित्र भएको प्रमाण के छ, के आधारले उसलाई खोरमा हालेको?
नक्कु कारागारभित्र हुल्या छैन,
होइन, अदालतले उसलाई दियो के खोरमा जानु भनेर दियो, अदालतले आदेश दिएको छ।
पूर्वपक्ष चलान त गरेको हो नि।
पूर्व पक्ष चलान गर्ने त अस्ति हिजो मात्रै चाहिँ तपाईँको।